सहकारीको रकम हिनामिना प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत तानिएसँगै अनुसन्धान प्रक्रियाले राष्ट्रिय राजनीति तरङ्गित छ। अझ लामिछाने माथिको अनुसन्धानलाई राजनीतिक प्रतिशोधको संज्ञा दिने अदालती प्रक्रिया चलिरहँदा सडक आन्दोलन छेड्नेदेखि पक्ष र विपक्षमा बहस उत्कर्षमा रहेका बेला सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेपछि यसबारे थप चासो चुलिएको छ। विद्यमान कानून र संरचनाबाट सहकारी समस्या समाधान हुन नसक्ने निचोडसहित संसद अधिवेशन नचलेका बेला राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरेर सहकारी ऐन 2074, नेपाल राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 गरी तीनवटा ऐन संशोधन सहित सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरिएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 10 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार उक्त अध्यादेश जारी गरेका हुन्। सहकारी ऐन जारी भएसँगै हजारौं सहकारी र लाखौं बचतकर्ताको समस्या समाधानको बाटो खुला भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको खारेजीसँगै चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत रूपान्तरण भएको छ। अध्यादेशमा नयाँ प्रावधानहरू के के समेटिएका छन्? पहिलो, प्राधिकरणको स्थापना। राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेर बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूलाई संघ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गर्नेछ। दोस्रो, वर्गीकरण। बचत तथा ऋण सहकारी संस्थाहरूको वर्गीकरण गर्ने। तेस्रो, स्रोत खुलाउने प्रावधान। 10 लाख भन्दा बढी बचत रकम सहकारी संस्थामा जम्मा गर्दा स्रोत खुलाउनु पर्ने प्रावधान थपिएको छ। चौथो, सदस्यता सीमितता। एकजना व्यक्ति एउटै प्रकारका सहकारी संस्थामा मात्र सदस्य बन्न सक्नेछन्। पाँचौं, ऋण सीमा। बचत रकमको आधारमा व्यक्तिगत ऋणको सीमा तोकिएको छ। संघीय स्तरका संस्थाहरूले 50 लाख, प्रदेश स्तरका संस्थाहरूले 25 लाख र स्थानीय स्तरका संस्थाहरूले 10 लाखसम्म दिन पाउनेछन्। छैठौं, ऋण जानकारी केन्द्र। सहकारी संस्थाहरूले ऋण कारोबारको विवरण अनिवार्य रूपमा ऋण जानकारी केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ। सातौं, संस्थागत सम्पत्ति व्यवस्थापन। समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन गर्न विशेषज्ञ टोली गठन गर्न सकिनेछ। आठौं, नयाँ अधिकारहरू। प्राधिकरणलाई सहकारी संस्थाहरूको निरीक्षण, मापन र कारवाही गर्ने अधिकार दिएको छ। यसबाहेक उधारोको सीमा घटाएर सहकारी संस्थाहरूले सेयर पुँजीको अधिकतम 15% सम्म मात्रै ऋण प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। फौजदारी कारवाहीको दायरा। भ्रष्टाचार, लागु औषध, ठगी आदि जस्ता अपराधमा संलग्न व्यक्ति सहकारी संस्थामा कुनै पद धारण गर्न योग्य नहुने व्यवस्था गरेको छ। साथै सहकारी ठगी सम्बन्धी मुद्दाहरूमा सहमति गरेर पनि समस्या समाधान गर्न सकिने व्यवस्था राखिएको छ। सदन छलेर अध्यादेश मार्फत ल्याइएको कानून कार्यान्वयनमा गए सहकारीका धेरै समस्या समाधान हुने अपेक्षा गरिएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार दृढ रहेको दावी सत्तापक्षको छ।
राम्रो काम गरिरहेका सहकारीलाई नै हतोत्साही पार्ने काम पनि भएको छ। त्यसकारण देखिएका समस्याहरू समाधान गर्न, नमिलेका ऐन कानुनहरूलाई व्यवस्थापन गर्न र सहकारलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउन र सरकारले अगाडि सारेको तीन खम्बे अर्थनीतिको मार्गदर्शनमा अगाडि बढ्नको निम्ति अहिले मन्त्रालयको तर्फबाट केही कामहरूलाई अगाडि बढाइएको अवस्था।
कागजमा कानुन असाध्यै राम्रो बनाउने तर कार्यान्वयन प्रक्रिया सीमित व्यक्तिको स्वार्थ र सत्ता दाउपेचको पेलानमा पर्दै आएको विगतलाई बिर्सन मिल्दैन, जसले गर्दा जारी अध्यादेश पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुनेमा आशंका उब्जिनु स्वाभाविक छ। प्राधिकरणमा कस्तो व्यक्ति नियुक्त हुन्छन् भन्नेमा नै धेरैको चासो छ। हरेक क्षेत्रमा दलीय भागबण्डा खोज्ने दलहरूले प्राधिकरणलाई पनि कतै राजनैतिक भर्ती केन्द्र बनाउने त होइनन् भन्ने भय छ, जसले गर्दा प्राधिकरण राजनीतिक भागबण्डाको चेपुवामा परे कानुन कार्यान्वयन हुनेमै आशंका कायम छ। अर्को समस्याग्रस्त सहकारी संस्थाका मुद्दा समाधान कसरी गरिन्छ भन्ने विषयमा विस्तृत प्रक्रिया स्पष्ट हुन सकेको देखिँदैन। 5 लाखसम्मको बचत फिर्ता गर्ने भनेर सरकारले चालु आर्थिक वर्षको बजेटमा समेत समावेश गरेको छ। अध्यादेशमा पनि बचत फिर्ता प्रयासलाई सम्बोधन गरिएको छ, तर कसरी फिर्ता गर्ने भन्नेमा सरकार अन्यलमा रहेको देखिन्छ।
अपचलन विभिन्न बाटोबाट हुने, तर त्यसको दायित्व चाहिँ प्रकारान्तरमा गएर राज्यले लिने, यो पुरानै प्रविधि हो। जस्तो माओवादीको पनि 20 देखि 30 अरबको कुरा थियो, त्यो लडाकुहरूको लागि गएको भनेर अरू आन्दोलनहरूमा पनि यतिकै क्षतिपूर्ति दिने कुरा हुन गयो। अब यसरी ट्याक्स पेयरको पैसा अमुक घटना र अमुक पार्टीका कार्यकर्तामा वितरण गर्दै जाने हो भने त हामी कहिले पनि आर्थिक दृष्टिकोणले माथि बढ्न सक्दैनौँ।
अहिले समस्या देखिएका अधिकांश सहकारीको रकम अपचलन गर्ने मुख्य व्यक्ति विदेशमा लुकेर बसेका छन्। साथै भविष्यमा समेत यस्तो घटना दोहोरिन सक्छ। त्यसरी विदेश जाने ठगहरूले आफ्नो सबै सम्पत्ति विदेश लगेका छन्, जसले गर्दा सम्पत्ति जफत गरी पीडितलाई रकम फिर्ता गर्न समेत सकस हुने देखिन्छ। यस्तै नागरिकले तिरेको करबाट बचतकर्ताको पैसा फिर्ता गरे अर्को आन्दोलन नहोला भन्न सकिन्न। बैंक सरह सहकारी बनाए पनि बैंकको हकमा राष्ट्र बैंकमा धितो राखिएको हुन्छ भने सहकारीको हकमा कानुनमा समेत यसबारे स्पष्टता छैन। यस्तै कानुनी प्रावधान उल्लङ्घन भएमा सहकारी संस्थाहरूलाई आर्थिक दण्ड बाहेक अन्य सजायको प्रावधान नयाँ कानुनमा उल्लेख छैन। प्राधिकरण पूर्णतया स्वतन्त्र हुन सकेको छैन, किनभने सरकारबाट निर्देशन लिनुपर्ने व्यवस्था समावेश गरिएको छ। यी सबैका बावजुद सरकारको दृढ इच्छा शक्ति भए सहकारी समस्या सुल्झाउन नसक्ने भन्ने होइन। संसद अधिवेशन छलेरै भए पनि अध्यादेशको बाटोबाट अघि बढेको सरकार सहकारी समस्या सम्बोधन गर्न कति गम्भीर हुन्छ त्यो भने सरकारको आगामी गतिविधिमा निर्भर हुनेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।